दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संसद बैठकमा वारपारको भिडन्त, काठमाडौँमा गोली चल्दा प्रधानमन्त्री जेल बस्नुपर्ने, सुनसरीमा गोली चल्दा नपर्ने, आखिर कसले भन्यो त यस्तो? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। एमालेद्वारा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग, सुनसरी घटनालाई लिएर काङ्ग्रेस प्रश्न, प्रधानमन्त्री र गृहमन्त्री किन मौन? दर्शकवृन्द, इरानमा अमेरिकी व्यापक जवाबी आक्रमण, मध्यपूर्व द्वन्द्व फेरि जोखिमपूर्ण चरणमा प्रवेश। दर्शकवृन्द, प्रधानमन्त्रीले बोलाए राष्ट्रिय सुरक्षा परिषदको बैठक, आखिर किन बोलाए त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ है। सुनसरी घटनाको प्रभाव तराईका जिल्ला सुरक्षा चुनौती। संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवै अनुपस्थित। बालेनलाई सांसद आरएन राईको सुझाव, सरकार चलाउन नसक्ने भए हात ठडाइ हुन्छ बाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, संसद बैठकमा हङ्गामा, नेकपा एमाले सांसद पद्मकुमारी अर्यालले काठमाडौँमा गोली चल्दा प्रधानमन्त्री जेल बस्नुपर्ने तर सुनसरीमा गोली चल्दा प्रधानमन्त्री बन्नु नपर्ने हो भनी प्रश्न गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले गत भदौ 23 गते काठमाडौँमा सुरक्षाकर्मीले गोली चलाउँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले हिरासतमा बस्नु परेको भन्दै गत साउन 10 गते सुनसरीमा सुरक्षाकर्मीले गोली चलाउँदा हालका प्रधानमन्त्रीले किन राजीनामा दिन नपर्ने हो भनी कडा प्रश्न गरेकी छन्। उनले प्रधानमन्त्री कहाँ लुकेको भनी प्रश्न समेत गरेकी छिन्। उनले राम्रा काममा सरकारले साथ दिने भन्दै यस्ता विषयमा जिम्मेवार बन्न समेत प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई आग्रह गरेकी छन्। यसैगरी दर्शकवृन्द, नेकपा एमाले सुनसरी घटनामा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको राजीनामा गरेको छ। प्रतिनिधि सभा बिहिबार बसेको बैठकमा सांसद पद्मा अर्यालले सुनसरी घटनाको नैतिक जिम्मेवारी लिँदै प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिनुपर्ने बताएकी छन्। उनले प्रधानमन्त्री यति ठुलो घटना हुँदा कहाँ छन् भन्दै प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सुनसरी कप्तानगञ्ज भएको हिंसात्मक घटना लिएर सरकारको कडा आलोचना गरेको छ। प्रतिनिधि सभा बिहिबार बैठक विशेष समय लिएर बोल्दै काङ्ग्रेस प्रमुख सहित बासना थापाले उक्त घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने माग गरेकी छिन्। सम्बोधन क्रममा प्रमुख सहित थापाले कप्तानगञ्जमा भएको घटनामा ओमप्रकाश गुप्ताको मृत्यु भएको र दर्जनौँ नागरिक घाइते भएको विषयले सदनको ध्यान आकर्षण गराइन्। उनले शान्ति सुरक्षा कायम गर्न सरकार पूर्ण रूपमा असफल भएको पनि आरोप लगाएकी छन्। यत्रो ठुलो घटना हुँदा एकजना नागरिकको ज्यान जाँदा र दर्जनौँ घाइते हुँदा पनि सरकार लाचार बनेको छ। थापाले भनिन्, यो घटनाको जवाब सरकारले दिनुपर्छ र यसको पूर्ण जिम्मेवारी लिनुपर्छ। सरकारको नेतृत्व र कार्यशैलीप्रति प्रश्न उठाउँदै उनले प्रधानमन्त्री र गृहमन्त्री मौनतामाथि कडा टिप्पणी गरिन्। यति गम्भीर विषयमा प्रधानमन्त्री मौन हुनुहुन्छ, कुरा कुरामा आँसु झार्ने गृहमन्त्री आज मौन बस्नु आश्चर्यजनक छ। नेतृत्व भने केवल प्रशासन चलाउनका लागि मात्रै होइन, नागरिकको जीवधनको रक्षाका लागि पनि हो, थापाको भनाइरहेको छ। प्रमुख सहित थापाले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई तत्काल कानुनी दायरामा ल्याउन र पीडित परिवारले उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग जोरदार माग गरेकी छन्। दर्शकवृन्द, यसै गरी यता श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन शाह मुलुकको वर्तमान परिस्थितिप्रति गम्भीर नदेखेको आरोप लगाउँदै देश चलाउन नसक्नेमा जिम्मेवारीबाट पछि हट्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राईले सरकार अहिले बेखबर भएर बस्नु नभई बाहिर निस्केर सूचना सङ्कलन, जनतासँग संवाद र शान्ति सुरक्षा कायम गर्न सक्रिय हुनुपर्ने बताएका छन्। उनले सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्दै देश र जनतालाई टुरो बनाउने शैली स्वीकार्य नहुने बताएका छन्। यदि प्रधानमन्त्री अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ, त्यो पाइन्छ, गर्न सकिन्छ। सांसद आर्यन राईले भने राजसभा आज दुई तिहाईको नजिक छ, 222 सांसद हुनुहुन्छ, कोही न कोही त देश लिड गरेर जाला। सांसद राईले सरकारले जिम्मेवारीबाट नभाग्न चेतावनी दिँदै या त सक्रिय रूपमा काम गर्न नभए देश चलाउन नसक्ने स्वीकार गरेर मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। यो ढङ्गले अभिभावकविहीन बनेर देश चलाउन पाइन्न, देश र जनताले यसरी टुरो बनाउन पाइन्न। सांसद राईले भने यसकारण सरकार कि त निस्कनु पर्यो कि त सक्दिन भनेर हात ठडाउनु पर्यो। सांसद राईले सुनसरी घटनापछि सर्वदलीय बैठक राखेकोमा राजसभा सभापति रवि लामिछानेलाई प्रशंसा गरे। सामूहिक सद्भाव कायम गर्ने सबै लाग्नुपर्ने र यसको नेतृत्व सरकारले लिनुपर्ने उनले बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दुई साता स्थगित भएर बसेको प्रतिनिधि सभा बैठक प्रधानमन्त्री बालेन शाह बालेन र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित भएका छन्। संसद बैठक भने दुवैजना खोजी भइरहेको छ। प्रधानमन्त्री बालेन संसद बैठक सुरु हुने बेला राष्ट्रिय सुरक्षा समिति बैठक बोलाएका छन्। उनीहरू दुवैजना उक्त बैठकमा सहभागी भएका छन्। नेपाली काङ्ग्रेस सांसद भानु थापाले एउटा नेपाली युवाको मृत्यु हुँदा संवेदनशीलता कहाँ हरायो भनेर प्रश्न गरिन्। तपाईँले लगाए कालो चस्माबाट मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ भन्दै उनले प्रश्न गरिन्। उनले प्रधानमन्त्री बालेनलाई भनिन्, सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटको बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व हो। जब समाज डर, तनाव र अविश्वासबाट गुज्रिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्ने भन्दै उनले प्रधानमन्त्री बालेनको मौनता तोडिनुपर्ने बताइन्। साथै यी विषयमा गृहमन्त्री सुदन गुरुङले यो विषयप्रति संवेदनशील हुन पर्ने पनि उनले बताएकी छन्। नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, श्रम संयुक्त पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र यो विषय सांसद बैठक प्रधानमन्त्री गृहमन्त्री दुवै खोजी गरेका छन्। काङ्ग्रेस सांसद रेखा कुमारी यादवले प्रश्न गरिन्, यत्रो घटना घट्दा गृहमन्त्रीज्यू कहाँ हराउनु भयो? दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बिहान 11:30 बजे बैठक बस्न लागेको प्रधानमन्त्री प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले जानकारी दिइन्। प्रधानमन्त्रीको अध्यक्षता हुने परिषद बैठक रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति र रक्षा सचिव रहने व्यवस्था रहेको छ। दर्शकवृन्द, सुनसरीको देवानगञ्जमा भएको घटनापछि त्यसको असर तराईकै जिल्लामा पनि परेको छ। यही कारण सुरक्षा सतर्कता अपनाइएको छ। मोरङमा समेत पर्न सक्ने जोखिमलाई ध्यानमा दिँदै जिल्ला प्रशासन कार्यालय मोरङले सर्वपक्षीय बैठक बोलाएको छ। देवानगञ्ज प्रकरणका कारण सामाजिक तथा धार्मिक सद्भावमा पर्न सक्ने सम्भावित नकारात्मक प्रभाव न्यूनीकरण गर्दै मोरङ शान्ति सुव्यवस्था र धार्मिक सहिष्णुता कायम राख्न प्रशासनले अग्रसरता दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी पवन राज कोइराला बिहिबार दिउँसो 3 बजे विराटनगर स्थित मोरङ उद्योग व्यापार सङ्घ सभा हलमा सर्वपक्षीय बैठक राख्ने तयारी रहेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जोर्डन स्थित अमेरिकी सैन्य अड्डालाई लक्ष्य गरी इरानले गरेको क्षेपणास्त्र आक्रमण प्रयासपछि संयुक्त राज्य अमेरिकाले बिहिबार इरानका विभिन्न सैन्य लक्ष्यमा व्यापक जवाफी आक्रमण गरेको छ। करिब एक सातादेखि रोकिएको सैन्य भिडन्त पुनः सुरु भएसँगै वार्ता मार्फत तनाव कम हुने आशमा गम्भीर धक्का लागेको छ भने मध्यपूर्व फेरि युद्धको जोखिम चरणमा प्रवेश गरेको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्ट्रल कमान्डले यो कारबाहीले मध्यपूर्व तैनात आफ्ना सैनिकमाथि भएको इरानी आक्रमण शक्तिशाली प्रतिक्रिया भएको जनाएको छ। आक्रमणले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजसँग कुरा गर्दै इरानले कडा प्रहार गरिने चेतावनी दिएका थिए। इरानी सरकारी सञ्चार माध्यमको अनुसार पश्चिमोत्तर पिरानशहर सीमावर्ती क्षेत्रमा अमेरिकी क्षेपणास्त्र प्रहार भएको छ। फार्स समाचार एजेन्सीले निर्जन क्षेत्रमा आक्रमण भएकाले मानव क्षति नभएको जनाइएको छ। त्यसअघि जोर्डन सेनाले इरानबाट प्रहार गरिएका 5वटा क्षेपणास्त्र अवरोध गरी नष्ट गरेको जानकारी दिएको थियो। इरानको इस्लामिक रेभोल्युसनरी गार्डले ती आक्रमण अमेरिकी सैन्य अड्डा लक्षित रहेको दावी गर्दै इरान माथिको खतरा कायम रहेसम्म प्रतिरोध जारी रहने चेतावनी नै दिएको छ। दर्शकवृन्द, युद्धको अर्को मोर्चामा इजरायलले लेबनानबाट हिजबुल्लाले इजरायली सवारी साधन लक्षित गरी ड्रोन प्रयोग गरेको आरोप लगाउँदै त्यसलाई युद्धमा स्पष्ट उल्लङ्घन भनेको छ। यसअघि इजरायल इरान विरुद्ध युद्धको प्रारम्भिक चरणमा अमेरिकासँग संयुक्त रूपमा कारवाही गरेको भए पनि पछिल्लो अमेरिकी आक्रमण प्रत्यक्ष सहयोगी भएको पुष्टि भएको छैन। यसैबीच अमेरिका र साउदी अरबले इराकभित्र इरान समर्थित सशस्त्र समूहको आधार र हतियार भण्डारण स्थल लक्ष्य गरी संयुक्त हवाई आक्रमण गरेका छन्। अमेरिकी सेनाले रसद तथा हतियार भण्डारण केन्द्रमा प्रहार गरिएको जनाएको छ। इराकको असद अल साबिक गठबन्धन उक्त आक्रमण आफ्ना कम्तीमा 20 सदस्य मारिएको दावी गरेको छ। गठबन्धनले यसलाई इराकको आधिकारिक सुरक्षा संरचनामाथि खतरनाक वृद्धि भन्दै निन्दा समेत गरेको छ।